धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले हामीलाई भेला गर्नुभएको छ, यहाँ जतिजना हुनुहुन्छ प्रभु धन्यवाद प्रभु। यो दोस्रो प्रभु क्लासको लागि प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। परमेश्वर बुबा, तपाईँ प्रभु महान हुनुहुन्छ, हाम्रो बिचमा तपाईँ हुनुहुन्छ। तपाईँको इच्छा प्रभु हाम्रो बिचमा पुरा होस्, हामी बिन्ती गर्छौँ। धन्यवाद यो चेलापनको तालिमको लागि प्रभु। तपाईँ परमेश्वरले हामीलाई असल चेला बनाउनुहोस्, हामी बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी सबैले मत्ती 28 को 19 को वचनलाई हामी हेर्नेछौँ। यहाँ म पाठ गर्दैछु। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन। आज तपाईँ र हामी यहाँ भेला भएको चाहिँ विशेष चेलापन, चेला चाहिँ के हो भन्ने विषयमा सिक्नको लागि हामी भेला भएको। आमेन। येशू ख्रीष्ट यो संसारमा जब आउनुभयो, येशू ख्रीष्टले एउटै कुरालाई जोड दिनुभयो, त्यो चाहिँ के हो भने चेला। चेला चाहिँ उहाँले निर्माण गर्नुभयो। अनि चेलाले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ चेलाले चाहिँ अर्को चेला बनाउँछ। चेलाले चाहिँ के गर्छ भने जहिले पनि गुरु हुन्छ नि, गुरुले चेला बनाउँछ। अनि चेलाले चाहिँ जहिले पनि चेला निर्माण गर्ने काम गर्छ। याद गर्नुहोस्, येशू ख्रीष्ट स्वयं गुरु भएको कारणले उहाँले चाहिँ चेला निर्माण गर्नुभयो। उहाँले चाहिँ गुरु बनाऊ भन्नु भएन, उहाँले चाहिँ पास्टर बनाऊ भन्नु भएन, उहाँले चाहिँ प्रेरित बनाऊ भन्नु भएन, उहाँले चाहिँ अगमवक्ता बनाऊ भन्नु भएन, उहाँले भन्नुभयो चेला बनाऊ। किन भन्दा चेलाले चाहिँ चेला बनाउँछ। त्यही भएर चाहिँ आज तपाईँ हामी यहाँ भेला भएको चाहिँ चेलापनको तालिममा तपाईँ एउटा असल चेला बन्नको निम्ति। आमेन। तपाईँले भन्नुहोस् ल, म असल चेला बन्नको निम्ति यो मण्डलीमा आएको छु। आमेन। हेर्नुहोस्, हिजो धेरैजना यहाँ थिए, तर धेरैजना मध्येमा आज तपाईँ थोरै हुनुहुन्छ। किन? चेला चाहिँ नि धेरै हुँदैन, याद गर्नुहोस्, चेला थोरै हुन्छ, थोरै हुन्छ। थोरै चेलाले चाहिँ धेरै विश्वासी मण्डली, पास्टर, अगुवा, लिडर बनाउँछ, चेलाले बनाउँछ। तर अगुवा लिडरले बनाउने काम गर्दैन। हेर्नुहोस् है, उहाँहरूले के गर्छ? बोल्ने काम मात्रै गर्छ। वचन बोलिदिन्छ, चलिदिन्छ। वचन बोल्ने हो, मजाले खदा सदा लगाइदिन्छ, वचन बोल्ने हो, विश्वास गरोस्, परिवर्तन होस् कि नहोस्, प्रब्लम छैन, ल जाउँ खाना खान, सेकुवा खान। तर चेलाले के गर्छ? चेलाले हेर्छ के खाँदैछ, चेलाले के गर्छ, के पिउँदैछ, चेलाले के गर्छ, कहाँ बस्दैछ, चेलाले के गर्छ, कहाँ सुत्दैछ, चेलाले के गर्छ, के बिमार भएको छ, चेलाले के गर्छ, कस्तो समस्या छ, सबै कुरालाई हेर्छ चेलाले जहिले पनि। तर चेला बाहेक अरूले वास्ता गर्दैन। त्यही भएर यीशुले के गर्नुभयो त? चेला बनाउनु भयो, चेला बनाउनु भयो। अनि यीशुले यहाँ भन्नुभयो, जाऊ सबै जातिका मानिसलाई चेला बनाऊ। हालेलुया। तपाईँ पर्सनली तपाईँको जीवनमा तपाईँ चाहिँ चेला हो। तपाईँ यदि चेला बन्नु भएन, तपाईँ पास्टर बन्नुभयो, तपाईँ अगुवा बन्नुभयो, तपाईँ लिडर बन्नुभयो भने तपाईँको जीवनबाट केही पनि नहुन सक्छ काम। तर जब तपाईँ चेला बन्नुहुन्छ, चेलाले कहिले पनि यो माथि पुलपिटमै खोज्दैन, चेलाले कहिले पनि यो माथिबाट बोल्ने इच्छै गर्दैन। उसले ऊ भुइँमा बसेर ऊ गाउँ गाउँमा गएर, घर घरमा गएर चेलाले सिकाउँछ। जबसम्म तपाईँ आफैलाई चेला बनेको चाहनुहुन्न, तपाईँ आफै चेला हो भन्ने कुरालाई चिन्नुहुन्न, तपाईँको जीवनमा कहिले पनि काम भएको देख्न सक्नुहुन्न। आज मान्छेले चेला भन्दा पनि बढी चाहिँ के प्रेरित, अगमवक्ता, पास्टर, अगुवा, लिडरलाई खोज्यो, त्यही भएर चाहिँ काम गर्न सक्दैन। समस्या के छ? कहीँ गयो फलाको अगुवा लिडर के भयो, ए फला।
बनाउन सकेन। त्यही भएर यीशुले भन्नुभयो, जाऊ सारा जगतमा चेला बनाऊ। आमेन। चेलाले चाहिँ जहिले पनि चेला निर्माण गर्छ। अनि आज तपाईँहरू जतिजना यहाँ भित्र हुनुहुन्छ नि, तपाईँ सबैजना चाहिँ चेला हो। आमेन। तपाईँ कतिजना बुढा पाखा हुनुहुन्छ, तपाईँलाई लाग्छ होला म हिँड्न सक्दिनँ, होइन। याद गर्नुहोस्, तपाईँ हिँड्न नसके तापनि नि तपाईँ एउटा राम्रो चेला हुनुभयो भने यीशु ख्रिस्टको तपाईँको जीवनबाट काम हुन्छ। तपाईँले केही गर्न नसके तापनि नि घरमा बसेर तपाईँले प्रार्थना गरिदिनु भयो भने पनि नि कुनै मान्छे दुःख परेको मान्छेलाई तपाईँले गएर तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनिदिनु भयो भने नि त्यसको जीवनै परिवर्तन हुन्छ। आमेन। एउटा मैले गवाई सुनेको थिएँ, एकजना वरिष्ठ परमेश्वरको दासले भन्नुभएको थियो, एकजना जुन अघि भन्यो नि व्यभिचार हो, व्यभिचार भनेको चाहिँ वेश्या, जुन स्त्री चाहिँ स्त्री जातिलाई चाहिँ वेश्या भन्छ। अनि त्यो चाहिँ उसले चाहिँ धेरैजना पुरुषसँग सम्बन्ध राखेको कारण चाहिँ त्यो स्त्रीलाई चाहिँ वेश्या भन्छ। थाहा होला नि हजुरहरूलाई। हो, एउटा चर्चमा नि ठुलो त्यो चर्चमा एउटा स्त्रीलाई के भएछ भने ग्रहण गरेको रहेछ त्यो स्त्रीले। अनि ग्रहण गर्दाखेरि चाहिँ अनि उसले चाहिँ आफ्नो उसको कामै वेश्या हो, उसले कामै गर्ने वेश्याको काम हो, के गर्ने, उसको कमाइ नै वेश्यावृत्तिबाट आउँछ। अनि उसको मनमा के भयो भने म चर्च जान्न, म घिनलाग्दोलाई परमेश्वरले के माया गर्नुहुन्छ, उसलाई मनमा भयो। तर एउटा मनले के भन्दैछ, चर्च जा, चर्च जा भन्दैछ, अर्को मनले भन्दैछ त त घिनलाग्दो आइमी होस् नजा। तर उसले जसो तसो गरेर नि त्यो चर्चमा गएछ। अनि त्यो चर्चको पल्लो छेउ पछाडिपट्टि एउटा बुढी बजु हुनुहुँदो रहेछ, नानी खेलाउँदै नानी, त्यो स्त्रीलाई देखेर नि बस्नु दिनुभएछ। अनि बस्नु दिएर नि सेवा सङ्गति सुरु भयो, सेवा सक्यो। अनि त्यो बजुले त्यो स्त्रीलाई के भनेछ भने नि, बहिनी तिमी आएको कारणले चर्चमा एकदम धेरै खुसी लाग्यो। त्यति मात्रै बोलिदियो त्यो बजुले, त्यो बेबी बेस्या बदलियो। हालेलुया, आमेन। केही भन्नै परेन, त्यो बजुले तिमी चर्चमा आएको कारणले साह्रै खुसी लाग्यो भन्यो। हेर्नु त, त्यस्तो बेस्याको काम गर्ने स्त्री बदल्यो। त्यही भएर तपाईँ म चेला बन्नु जरुरी छ। त्यो बजु चाहिँ नि चेला थियो, उसले नि आफ्नो जीवनमा नि ठुलो तरिकाले नबोले तापनि नि उसले आफूलाई के भेटायो, म चाहिँ चेला हो, यीशुको चेला हो। तपाईँले आफैलाई चेला जबसम्म भेटाउनुहुन्न नि, तपाईँलाई मान्छेले भनेको कुरा, मान्छेले गरेको कुराले यति साह्रो तपाईँलाई असर गर्छ, यति साह्रो समस्यामा पार्छ, तपाईँलाई चर्चको कुरा पनि मन पर्दैन, तपाईँ बाइबलको कुरा मन पर्दैन, परमेश्वरको कुरा पनि मन पर्दैन। तर जब तपाईँले आफैलाई चेला निर्माण गर्नुहुन्छ, म चाहिँ येशूको चेला हो, तपाईँ अटोमेटिकली तपाईँको हृदयमा के आउँछ? हे मान्छे जसले सुखले जे सुकै भने तापनि, जसले जे गरे तापनि म चाहिँ चेला हो, म चाहिँ चर्च जाने हो। कोही मान्छे बिग्रिँदैछ भने त्यसलाई सम्झाउने हो। चेलाले त्यस्तो काम गर्छ। आमेन। यहाँ यीशुले भन्नुभयो चेला बन, जाऊ चेला बनाऊ, सारा मानिसलाई प्रचार गर, जाऊ बप्तिस्मा देऊ। तपाईँ जब चेला बन्नुहुन्छ नि, मरेको मान्छेलाई देखिकन तपाईँको हृदय दयाले भरिन्छ। अन्धकारमा भएको मान्छेहरू विश्वासी भए तापनि नि त्यो राम्रो तरिकाले नजिउने मान्छेलाई देख्दै गर्दाखेरि तपाईँको हृदयमा दया आउँछ। अनि तपाईँले दिनरात त्यसको लागि प्रार्थना गर्नुहुन्छ, दिनरात त्यसको लागि तपाईँ रुनुहुन्छ, दिनरात त्यसको लागि तपाईँले प्रभुलाई भन्नुहुन्छ, प्रभु त्यो मान्छे परिवर्तन होस्। चेलाले मात्रै गर्नु सक्छ। त्यही भएर यीशु ख्रीष्टले चेला बनाउनु, स्वर्गलाई छोडेर यो संसारमा आउनुभयो चेला बनाउन। आमेन। उहाँले नि एकजनालाई पनि बप्तिस्मा दिनुभएको छैन बाइबलमा। यीशु ख्रीष्टले एकजनालाई पनि बप्तिस्मा दिनुभएन। किन? किनभने चेला, उहाँलाई थाहा थियो मैले चेला बनाएँ भने चेलाले चाहिँ चेला निर्माण गर्छ भन्ने थाहा थियो प्रभुलाई। अनि यीशुले चाहिँ चेला बनाउनु भयो। अनि उहाँ जब स्वर्ग जाने बेलाको कुरा हो यो, स्वर्ग जान लाग्नु भएको थियो उहाँले। अनि त्यतिखेर उहाँले भन्नुभयो, जाऊ सबैलाई चेला बनाऊ, बप्तिस्मा देऊ। हेर्नुहोस् है, आज म तपाईँलाई के सन्देश दिन चाहन्छु भने तपाईँ चाहिँ चेला बन्नु जरुरी छ, तपाईँ चेला हुनु जरुरी छ। यता बजु तपाईँ बुढी भए बोल्न आउँदैन नभन्नुहोस्, म चेला हुन्छु भन्नु। तपाईँ चेला हुने बित्तिकै तपाईँलाई आफै बोल्न आउँछ। हामी तपाईँलाई बोल भन्नै पर्दैन। तपाईँ जब चेला बन्नुहुन्छ बहिनी, तपाईँलाई बोल भन्नै पर्दैन, आफै आउँछ बोल्न। चेला चाहिँ त्यस्तो हो। यीशुले त्यही भएर चेला सुरु गर्नुभयो। यो चेलाहरूलाई चेला बनाउनु भयो। चेला भएपछि यिनीहरू को भन्दा माछा मार्नेहरू। माछा मार्ने न पढेको हुन्छ न यिनीहरू ट्यालेन्ट हुन्छ, केही कुरा यिनीहरूलाई थाहा हुँदैन। खालि यति थाहा हुन्छ माछा मार, लगेर बेच, त्यहीबाट परिवार चला। तर यो मान्छेहरू हेर्नुहोस् त, यति शक्तिशाली भयो र शक्तिशाली यो मान्छेहरूले प्रार्थना गर्दा रोगीहरू निको भयो। हामी यो मान्छेहरूले हिँड्दै गर्दाखेरि नि बिमारीहरू छेउमा ल्याइदिन्थ्यो अनि बिमारीहरू निको हुन्थ्यो। यही माछा मार्नेहरू मछुवाहरू। तपाईँहरू कतिजना मार्नुहुन्छ ल खोलामा गएर? हेर्नुहोस् है, म तपाईँलाई अहिले त पानी छैन खोलामा त्यति धेरै, बर्खामा हेर्नुहोस् कति मान्छे खोलामा हुन्छ माछा मार्नुको लागि। म आज तपाईँलाई यो सन्देश दिन चाहन्छु, तपाईँ चेला बन्नुहोस्। जबसम्म तपाईँ चेला बन्नुहुन्न नि तपाईँलाई थाहा हुँदैन। आज हेर्नुहोस् त, हामी यो 2.5 महिना अगाडिदेखि नि यो ठाउँको लागि प्रार्थना गरेको। हिजो अस्ति प्लान गरेर ए जानुपर्छ त्यहाँ भनेर हामी आएको होइन नि। 2.5 महिनादेखि यहाँनिर 2.5 महिना अगाडि फोन गरेको, उता आमा तपाईँको छोरालाई अगाडि, बुवा तपाईँको छोरासँग अगाडि हाम्रो कुरा भयो, यहाँ आउने हो, यो गाउँमा धेरै नै मान्छेहरूलाई प्रभुको बारेमा सिकाउनु पर्नेछ, धेरै कुरा थाहा छैन भनेर। अनि के चाहिँ सिकाउने त? चेलापनको बारेमा। चेला चाहिँ के हो त्यो सिकाउने भनेर हामीले अगाडिदेखि कुरा गर्दै थियौँ, छलफल गर्दै थियौँ। गर्दा गर्दै लकडाउन भयो। लकडाउन भएन, कति कोरोना भाइरसका मान्छेहरू मऱ्यो। तर पनि हामीले कहिले चाहिँ यो सकिन्छ नि यहाँ जाने भनेर हामीले योजना बनाइराखेको थियौँ। ठ्याक्कै सकियो त्यो कोरोना भाइरसको त्यो कुराहरू, ठ्याक्कै हामीले 2.5 महिनादेखि यहाँ आउने योजना बनायौँ। किन? चेला बनाउन। आमेन। चेला बनाउन। यीशुले भन्नुभयो चेला बनाऊ। तपाईँ पर्सनल तपाईँको जीवनमा चेला हुनुभयो भने नि तपाईँ आफै शक्तिशाली हुनुहुन्छ। चेलामा त्यो शक्ति आउँछ, चेलामा नि त्यो शक्ति आउँछ। यीशु ख्रीष्टले चेलाहरूलाई अधिकार दिएको छ। हालेलुया। चेलाहरूलाई अधिकार दिनुभएको छ प्रभुले। पास्टर, अगमवक्ता, प्रचारक, शिक्षक, प्रेरितलाई होइन, चेलालाई। पहिलो चेलालाई दिएको छ। जो मान्छे चेलामा निर्माण भएको छ, जो मान्छे चेलामा भएर खडा भएको छ, जो मान्छे चेलाले गर्ने काम गरेको छ, परमेश्वरले त्यसलाई प्रेरितको वरदान दिनुभएको छ, त कसैलाई पास्टरको वरदान दिनुभएको छ, कसैलाई अगमवक्ताको, कसैलाई शिक्षकको वरदान दिनुभएको छ। तर जो मान्छे चेला हुँदैन त्यो मान्छे पास्टर भएर पनि काम छैन। पास्टर चाहिँ नाम मात्रै हुन्छ तर काम चाहिँ हुँदैन। किन? किनभने त्यो चेलै भएको छैन। याद गर्नुहोस्, कोही चाहिँ अगमवक्ता हुन्छ, प्रेरित हुन्छ, प्रचारक हुन्छ, तर काम हुँदैन। नाम चाहिँ हुन्छ फल्ला फल्ला प्रचारक, अगमवक्ता, ठुलो, तर काम हुँदैन। किन भन्दा चेला हुँदैन त्यो। त्यही भएर बाइबलमा चेलालाई अधिकार दिएको छ। हेर्नुहोस् है, चेलालाई अधिकार दिएको छ। जबसम्म तपाईँ चेला बन्नुहुन्न, तपाईँ पास्टर हुनुभयो, तपाईँलाई ठुलो पास्टर नै बनाइदियो भने पनि तपाईँ ठुलो पास्टर बुवाको श्रीमती भोलि पर्सि यहाँ बहिनीहरूले बिहे गरेर गयो भने फाइदा छैन। किन? चेला बन्नुहोस् सुरुमा। चेलाले के गर्छ त? चेला बनाउँछ। चेलाले जहिले पनि कहाँ दुःख परिरहेको छ त्यो ठाउँमा जान्छ। पैसा तिर्न नसके तापनि त्यो ठाउँमा गएर उसले प्रार्थना गरिदिन्छ, उत्साह दिन्छ। हजुर तपाईँ चर्च आउनुपर्छ, तपाईँ चर्च आउनुपर्छ। ए फल्ना मान्छेले जेसुकै भनोस्, नो प्रब्लम, जाउँ, चेलाले भन्छ। त्यो भन्दै गर्दाखेरि त्यसभित्र परमेश्वरले बिस्तारै बिस्तारै ला एउटा वरदान, ला दुईटा वरदान, ला तिनवटा वरदान, बिस्तारै वरदान हाल्छ। माथिबाट यहाँ वरदान थपिँदै गरेको हुन्छ। तपाईँ अनि कोही मान्छे देख्ने बित्तिकै तपाईँको भित्र के हुन्छ? हे प्रचार गर्नुपर्छ। तपाईँ सुरु गरिहाल्नुहुन्छ। येशू प्रभु यो संसारमा आएको हो, तपाईँ मेरो पापको लागि यो संसारमा आएको हो, मरेको हो। तपाईँ सुरु भइहाल्नुहुन्छ।
प्रचारकहरूले नाम मात्रै हुन्छ उनीहरूको, तर चेलाले के गर्छ? जहिले पनि कोही देख्ने बित्तिकै मौका खोज्छ चेलाले, यसलाई म कसरी प्रचार गरौँ सुरु गरिहाल्छ। आमेन। तपाईँलाई म के भन्न चाहन्छु भने चेला बन्नुहोस्। जबसम्म तपाईँ चेला बन्नुहुन्न नि, तपाईँको जीवनमा नि रोग बिमार समस्याले पेलेको पेलै गर्छ। म चेला हो, मलाई परमेश्वरले वरदान दिनुभएको छ, प्रेरितको पनि वरदान दिनुभएको छ, बोलावट दिनुभएको छ। मेन प्रेरितको अब अपोस्टल पास्टरको हृदय छ मसँग। प्रचारको त वरदानै छ, म प्रचार नगरी बस्दिनँ। शिक्षा त सिकाइरहेको छु अहिले पनि। कोही कोही बेला म मान्छेको बारेमा भविष्यवाणी पनि म गर्छु, प्रोफेटिक अगमवाणीको कुरा पनि गर्छु, तर म चाहिँ चेला हो। आमेन। त्यही भएर मसँग शक्ति पनि छ प्रभुले दिनुभएको। मैले प्रार्थना गर्दा निको पनि हुन्छ मान्छेहरू, प्रचार गर्दा धेरै मान्छेहरू आउँछ प्रभुमा। हामीले अहिले सुसमाचार प्रचार गरिरहेको छौँ, कति मान्छेहरूले प्रभुलाई ग्रहण गरिरहेको छ। हेर्नुहोस् है, जबसम्म अधिकार म तपाईँलाई अब बताउँछु यहाँनिर हेर्नुहोस् है, मत्ती 10 अध्यायको 8 पद यहाँ लेखेको छ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ। हालेलुया। यो चाहिँ नि जो पायो त्यसलाई होइन, यो विश्वासीलाई होइन। याद गर्नुहोस् है, मान्छेले वचन बोलिदिन्छ, यो हामीलाई हो, बाइबलमा लेखेको छ होइन, चेलाहरूलाई मात्रै दिएको, चेलालाई मात्रै दिएको। अब यो कुरा कहाँबाट सुरु हुन्छ? 7 पद, 7 पद नपढिकन 5 पद, ल 5 पद। येशूले यी 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनु भयो, अन्य जातिहरूको माझमा नजाऊ, सामरीहरूका सहरमा नपस, तर इजरायलका जातिका हराएका भेडाहरूकहाँ जाऊ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। हालेलुया। चेलाहरूलाई भन्नुभयो प्रचार गर, स्वर्गको राज्य नजिक आएको छ भन्दै प्रचार गर। तब 8 पद सुरु भयो, बिरामीलाई निको पार। आमेन। हामी चाहिँ के गर्छौँ? मान्छेहरूले के प्रचार गर्छ? बाइबलमा लेखेको छ, मरेकोलाई बिउताऊ, मरेकोलाई जगाऊ, कुष्ठरोगीलाई निको पार, भूतहरू धपाऊ। अनि भूत धपाउन जान्छ, भूत भागे त के? प्रचारै जिन्दगीमा गरेको छैन, भूत भाग्दैन। याद गर्नुहोस्, यहाँ सुरुमा भनेको छ प्रचार गर, त्यो आज्ञा चेलालाई दिएको। त्यही भएर तपाईँ चेला बन्नुहोस्। तपाईँ जब चेला बन्न सुरु गर्नुहुन्छ नि, तपाईँभित्र भएको रोग समस्या नि भागेर जान्छ। चेलालाई त्यो अधिकार दिएको छ, भूत भगाउने, रोगहरू निको पार्ने, मुर्दाहरूलाई बिउताउने चेलालाई दिएको छ। तपाईँ चेला हुनुभयो भने त्यस्ता बिरामी सिरामी आउँदैन। आमेन। भित्र जरा गाडेर बसेको बिमारीहरू नि भाग्छ, चेलालाई छुन सक्दैन। याद गर्नुहोस्, पास्टर भयो भने पास्टरलाई एट्याक गर्न सक्छ, अगमवक्तालाई पनि गर्न सक्छ, प्रेरितलाई पनि गर्न सक्छ, तर चेलालाई हस पनि छुन सक्दैन। आमेन। किनभने चेला चाहिँ नि त्यो सबै रोगहरूलाई भगाउने अधिकार बोकेको चेलामा हुन्छ। त्यही भएर आज तपाईँ चेला बन्नुहोस्। चेला बन्नु भएन भने चाहिँ तपाईँको जीवनमा जति नै तपाईँ राम्रो हुनु खोज्नुभयो भने पनि तपाईँको जीवनमा सही हुँदैन, परिवारमा सही हुँदैन। जब तपाईँ चेला बन्नुहुन्छ, चेलाले चेला बनाउँछ। अर्को मान्छेलाई तपाईँ यीशु को हो भन्ने बारेमा बार बार सिकाउन तपाईँलाई भित्र मन लाग्छ। भित्र तपाईँलाई नि यहाँ चर्चबाट होस् या अरू ठाउँबाट नसिका है तैँले नभन भन्यो भने पनि नि कसैले नभनिकन चुप लागेर तपाईँ त्यो ठाउँमा जानुहुन्छ। तपाईँलाई थप्पड लगाओस् कि तपाईँलाई कुट्योस् कि, किनभने चेलामा त्यो गुण हुन्छ। त्यो भएको कारणले म तपाईँलाई यही सन्देश दिन चाहन्छु प्रिय मण्डली, तपाईँलाई म यही सन्देश दिन चाहन्छु, चेला बन्नुहोस्। चेलामा त्यो अधिकार छ। जब तपाईँ निर्णय गर्नुहोस् आजदेखि तपाईँले, प्रभु म चेला बन्न चाहन्छु, तपाईँले चेला बन्नुभयो भने नि मलाई निको पारिदिनुहोस् भन्नु पर्दैन, रोगहरू आफै जान्छ। मैले मेरो जीवनमा म चेला भएर काम गरेको छु प्रभुको राज्यमा। म विदेशमा गएँ, मैले त्यहाँ चेला भएर काम गरेँ। मैले चर्चमा गएर पास्टर भएर अगुवा भएर कहिले गरिनँ, रेकर्ड छैन मेरो। तर म बाहिरतिर जहाँ गएँ मेरो कम्पनीमा काम गरेको मान्छेलाई प्रचार गर्थेँ मैले। म जुन ठाउँमा काम गर्थेँ त्यो ठाउँमा वरिपरि मान्छेहरूलाई प्रचार गर्थेँ। पाकिस्तानी मान्छेहरू होस्, बङ्गालको मान्छेहरू हुन्थ्यो, बङ्गालीहरू, उनीहरूलाई प्रचार गर्थेँ। फेसबुकमा प्रचार गर्छु अहिले पनि। मलाई अहिलेसम्म त्यो भाइरसले छुँदैन पनि। आमेन। किनभने म चेला हो, चेला हो। भित्र त कहिले कहिले त्यो मौसम चेन्ज भएको बेला सर्दी खोकी त लाग्छ, ज्वरो आउला जस्तो हुन्छ, एकछिन हुन्छ, एकैछिनमा गइरहन्छ। आमेन। मेरो श्रीमतीलाई सोध्नुहोस्, मेरो भाइ छ, म कहिले पनि दबाई खाँदिनँ। प्रभु यीशुलाई विश्वास गरेदेखि 2012मा म एकताल झन्डै बिग्रेको थिएँ, यस्तो यस्तो खाना थालेको थिएँ। त्यहाँदेखि म बिरामी भएँ, हस्पिटलमा मैले पश्चाताप गरेँ, क्षमा मागेँ, प्रभु मैले गल्ती गरेँ भनेर। त्यहाँदेखि यता मेरो शरीरमा एउटा गोली छैन, किनभने बिरामी त भएको छैन। हामी बिरामी भए पो गोली खानु। कहिले न त दाँतै दुख्छ, न त टाउकै दुख्छ, न त भुँडी नै दुख्छ, न ग्यास्ट्रिकै छ, केही छैन, न प्रेसर हाई छ, न प्रेसर लो छ, केही थाहा छैन मलाई। कहिले कहिले चटपटे प्याजी के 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 खायो भने चाहिँ पेट गडबड हुन्छ। प्रार्थना गर्छु मैले गल्ती गरेँ भनेर ठिक भइहाल्छ। हामी दबाई खानै पर्दैन गएर म गल्ती स्वीकार्छु, ठिक भइहाल्छ। म आज तपाईँलाई के भन्छु भने यहाँ प्रभुले भन्नुभयो चेला बनाऊ। तपाईँ हामी यहाँनिर नि सिकाउनको लागि आएको होइन, हामी तपाईँहरूलाई सिकाउन, तर हामी भित्रको अभिषेकलाई सार्न आएको। हामी तपाईँलाई सिकाएर गयो भने तपाईँ जस्तोको त्यस्तै हुन्छ भोलि, तर हाम्रो अभिषेक तपाईँलाई सारेर गयौँ भने तपाईँ यहाँ अभिषेक बोकेर खडा हुनुहुन्छ। तब हामी यहाँ आएको चाहिँ तपाईँलाई जिन्दगीहरू सिकाउनु होइन, तपाईँले सिकाउनुपर्छ। हामी तपाईँ अरू ठाउँमा गएर सिकाउनुपर्छ, तपाईँको गाउँमा तपाईँले सिकाउनुपर्छ। त्यो खातिर हामी यो ठाउँमा आएको हो। हामी यहाँ सिकाउनुको लागि आएको होइन, अभिषेक सार्नको लागि आएको। आमेन। त्यही भएर तपाईँले यो 5 दिन हामीले किन त हाम्रो काम नभएर होइन, हामीले उता सिकाउनु नपाएर होइन, तर यो ठाउँमा हामीलाई परमेश्वरले एउटै कुरा बार बार जा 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 भन्नुभएको कारण यहाँ आएको हामी यस्तो टाढोबाट हामी आएको। हेर्नुहोस्, मेरो श्रीमा हामी राजस्थान त्यत्रो ठाउँमा इन्डियामा मेरो भाइ सालोलाई लिएर गएको हस्पिटलको लागि, यहाँ भ्याउनुको लागि कत्रो लामो यात्रा, गाडी थिएन, गाडी नभएर दिल्ली हुँदै युपी बिहार हुँदै हुँदै बुटोल सुनौली नवलपरासी हुँदै हुँदै घर आएको। रेस्ट पनि मजाले गर्न पाएको छैन, फेरि यहाँ आइहाल्नु पर्यो। किन भन्दाखेरि यीशुले के भन्नुभयो? चेला बनाऊ। म पास्टर भन्नुभएको चाहिँ नि आउँदिनँ थिएँ, आउँदिनँ थिएँ, किनभने चेला हो। चेलाले चाहिँ हरेक परिस्थितिमा जहाँ पनि जान रेडी हुन्छ, तयार हुन्छ। चेलाहरूलाई नि यहाँनिर चेलाहरूलाई के भयो भने उनीहरूको जीवनमा समस्या भयो, उनीहरूको जीवनमा नि धेरै बाधा आयो, उनीहरूको जीवनमा धेरै मान्छेले खेदो गर्यो, तर एउटै कुरा, उनीहरू प्रचार गर्न छोडेन, उनीहरू नि ठाउँ ठाउँमा जान छोडेन। आज म तपाईँलाई के भन्छु भने तपाईँ चेला बन्नुहोस्। चेला बन्नुभयो भने चाहिँ तपाईँलाई कुनै कुराले, तपाईँको घरले, तपाईँको परिवारले जेसुकै भए तापनि रोक्न सक्दैन। हालेलुया। कसैले तपाईँलाई जेसुकै भने, जोसुकै जस्तो तरिकाले जियो पनि तपाईँलाई रोक्न सक्दैन, किनकि तपाईँ चेला हो, येशूको चेला। आमेन। येशूको चेला। जब तपाईँ येशूको चेला भएर हिँड्नुहुन्छ, जतिसुकै बाधा आयो भने पनि तपाईँलाई केही हुन सक्दैन, किनभने तपाईँ चेला हो। मलाई एउटै कुराले खुसी बनाउँछ, म चेला हो, येशूको चेला। आमेन। येशूको चेला। त्यही भएर चाहिँ म जहिले पनि मान्छेलाई म पास्टर हो, प्रेरित हो भनेर हिँड्दिनँ कहिले पनि। बोलावट छ मलाई दिएको परमेश्वरले, तर म चेला बन्न चाहन्छु। किनभने चेलाले कहिले पनि पोजिसन खोज्दैन, ठाउँ खोज्दैन। चेलाले कहिले पनि राम्रो सुत्ने ठाउँ खोज्दैन, चेलाले कहिले पनि राम्रो खाने ठाउँ खोज्दैन। तर तपाईँ वरिष्ठ अगुवा हुनुभयो भने यस्तो ठाउँमा त आउन पनि गाह्रो हुन्छ, आफ्नै खर्च गरेर आउँदैन। वरिष्ठ अगुवाहरू त गाह्रै पर्छ, प्लेनमा टिकट काटिदिनुपर्छ पहिला, आफै रिजर्भ गरिदिनुपर्छ गाडीहरू। तर चेलालाई पर्दैन। आमेन। चेलालाई पर्दैन, खोलै खोला हिँड्दै भए पनि आउँछ चेला चाहिँ। आमेन। चेला चाहिँ नि ढुङ्गै ढुङ्गा भएको ठाउँमा उजाड स्थानमा पनि चेला पुग्छ। त्यो यीशुले चेला बनाउनु भयो, त्यो यीशुले चेला बनाउनु भयो। हेर्नुहोस् है, चेला बनाउनु भयो यीशुले। आज म तपाईँलाई यो सन्देश दिन चाहन्छु, तपाईँ चेला बन्नुहोस्। जब चेला बन्नुहुन्छ, चेलाले चाहिँ के गर्छ भने जुनै ठाउँलाई पनि नो भन्दैन, जहीँ पनि जान तयार हुन्छ। ऊ जस्तो जे पकाउँछ नि त्यही खान तयार हुन्छ। मलाई यस्तो मिठो लागेन, मलाई त्यस्तो मिठो लागेन, मलाई यस्तो पकाइदिनुहोस्, चेलाले भन्दैन। तर जो चेला होइन थाहा पाइहाल्नुहोस्। अब यो तपाईँले वचन सुन्नुभयो नि, थाहा पाइहाल्नुहोस्, ए यो चेला होइन रहेछ, यो त वरिष्ठ मात्रै रहेछ। कतिजनाले खोज्छ नि, सुत्ने ठाउँ राम्रो, खाने ठाउँ राम्रो, बस्ने ठाउँ राम्रो, बोल्ने ठाउँ राम्रो। सम्झिनुहोस्, यो वरिष्ठ रहेछ, रेभरेन्ड रहेछ, रेभरेन्ड रहेछ, यो चेला रहेन रहेछ। सम्झिनुहोस्, चेलाले कहिले खोज्दैन, रेभरेन्डले खोज्छ होला, तर चेलाले खोज्दैन। आमेन। तपाईँलाई आज हामी यहाँनिर चेला बनाउनुको लागि आएको, यीशुको चेला। तपाईँ यीशुको चेला बन्नुहोस्। तपाईँ जब यीशुको चेला बन्नुहुन्छ नि, तपाईँलाई नि केही कुरा जसले जेसुकै भन्यो भने पनि नि मतलब हुँदैन। चेलालाई चाहिँ नि मतलब हुँदैन। यहाँ हामी देख्छौँ बाइबलमा चेलाहरूले नि थप्पड खाएको छ, चेलाहरूलाई नि जेलभित्र हालेको छ। तर उनीहरू नि के गर्यो भने नि जेलभित्र पनि नि रमाउन सुरु गरेको छ, जेलभित्र पनि उनीहरू नाच्न सुरु गरेको छ। तर नि तपाईँ जब वरिष्ठ रेभरेन्ड हुनुहुन्छ, तनाव हुन्छ, गाह्रो हुन्छ। म तपाईँलाई यही सन्देश दिन्छु, त्यो चाहिँ अहिले लड्छ लुगा लगाइदिनु। त्यही भएर तपाईँ चेला बन्नुहोस्। आमेन। तपाईँलाई के बन्न मन छ? पास्टर, पास्टरनी, अगुवा, के बन्न मन छ? एकजनाले भन्नुहोस् त, कुन चाहिँ राम्रो रहेछ?
चेला बन्नु।
आमेन, आमेन। चेला हेर्नुहोस् है, चेला। त्यही भएर चेलाले नि कतिवटा मिस्टेक गर्यो भने पनि नि त्यो मिस्टेकलाई सुधार्न सुरु गर्छ। तर वरिष्ठहरू पनि गल्ती गर्यो भने पनि गल्ती गरेको छैन जस्तो गरेर जिउँछ, त्यस्तो हुन्छ। चेलालाई चाहिँ नि गल्ती गर्यो भने त्यो गल्तीलाई चाहिँ उसले कसरी हुन्छ मेटाउनु खोज्छ भने वरिष्ठहरू चाहिँ नि गल्ती मैले गरेकै छुइनँ भन्छ। किनभने म वरिष्ठ हो नि त, जसले जेसुकै भनोस् प्रब्लम हुँदैन। त्यही भएर म तपाईँलाई यो सन्देश दिन्छु, चेला बनाउनुहोस्। तपाईँ चेला हुनुहोस् र चेला बनाउनुहोस्। चेला बनाउनुहोस्। तपाईँले यदि चेला बनाउनु भएन भने तपाईँ स्वयं चेला पनि हुन सक्नुहुन्न। यदि चेला बन्नुभयो भने तपाईँले चेला बनाउन सुरु गर्नुहुन्छ। आमेन। त्यही भएर म तपाईँलाई यही सन्देश दिन चाहन्छु। आउनुहोस्, म तपाईँलाई एउटा वचन फेरि पाठ गराउँछु ल, प्रेरितको पुस्तकमा, प्रेरित 3 अध्याय। यहाँनिर नि यीशु ख्रीष्टको चेला यूहन्ना र पत्रुस,
के ल्याइदिनु यो नातिनी?
यूहन्ना र पत्रुस चाहिँ कहाँ जाँदै गरेको हुन्छ भने अलिकति हाम्रो रहेछ ल, मन्दिर जाँदै गरेको हुन्छ। मन्दिर भनेको चाहिँ त्यो समयमा मन्दिर भन्थ्यो है त, अहिले चाहिँ चर्च। त्यो समयमा मन्दिर भन्थ्यो भने अहिले चर्च ल। यो मन्दिर भन्ने शब्द चाहिँ नि हिन्दूहरूबाट आएको होइन है, हिन्दूबाट आएको होइन, यो बाइबलबाट आएको हो। बाइबलले चाहिँ मन्दिर भन्ने शब्दलाई लेखेको छ। मन्दिर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर ईश्वरको उपस्थिति हुने ठाउँ, ईश्वर बस्ने ठाउँ, मूर्ति सूर्ति बनाएर, तर त्यहाँ चाहिँ ईश्वरको उपस्थित मूर्ति भएर होइन, आत्मामा चाहिँ उपस्थित हुने ठाउँलाई मन्दिर भन्छ। त्यहाँ चाहिँ यो एउटा भवन हो, यो भवन हो, यहाँ परमेश्वरको उपस्थिति हुन्छ। तर याद गर्नुहोस्, तपाईँ हामी यहाँनिर 3 महिना लकडाउन भयो, यहाँ सङ्गति भयो? यहाँ 3 महिनामा लकडाउन हुँदा यहाँ सङ्गति भयो हाम्रो? भएन नि, हल्का है, हल्का भने जाली साली लाग्यो कि लागेन?
अलिअलि चाहिँ
यहाँ
अलिअलि लाग्यो।
हल्का लाग्यो नि होइन? किनभने यो चाहिँ भवन हो, भवनमा जाली लाग्छ, तर हामी चाहिँ परमेश्वरको मन्दिर हो। हामी मन्दिरमा चाहिँ कहिले पनि जाली लाग्दैन। त्यही भएर हामीलाई परमेश्वरले के भन्नुभयो नयाँ करारमा, तिमीहरू चाहिँ मन्दिर हो, पवित्र आत्माको मन्दिर हो, पहिलो कोरिन्थी 3:16, र तिमीहरू चाहिँ जीवित मण्डली हो, एक्लेसिया हो, चट्टानमा बसालेको मण्डली हो। मण्डली नि यो होइन है, यो भवन हो। मण्डली यो चाहिँ भवन हो, मण्डली चाहिँ तपाईँ हो। आमेन। तपाईँ भित्र चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ जहाँ जानुहोस्, खोलाको डिलमा जानुहोस्, तपाईँ हिमालको टुप्पोमा जानुहोस्, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। किनकि हामी भित्र चाहिँ परमेश्वर छ। यहाँनिर 3 महिना यो चर्च बन्द गरिदिनुहोस्, यहाँ भूत बस्न थाल्छ, भूत तर्सन थाल्छ यहाँ। किन? किनकि यो भवन हो, ढुङ्गाले बनाएको, तर हामी चाहिँ परमेश्वरको स्वरूपमा बनाएको। अनि हामी जहाँ गए पनि हामी भित्र चाहिँ के हुन्छ? परमेश्वरको आत्मा। त्यही भएर तपाईँ जुनै ठाउँ जानुहोस्, तपाईँ चाहिँ परमेश्वरको मण्डली हो। आमेन। यहाँनिर नि पत्रुस र यूहन्ना परमेश्वरको मन्दिरमा जाँदै थियो आराधना गर्नको लागि। जाँदै गर्दा के भयो भने बाटोमा एउटा जन्मेदेखिको लङ्गडे, लगभग 40 वर्षको कटेको थियो। त्यो चेला, त्यो लङ्गडोले नि के गर्यो भने नि यस्तो लाएर हेऱ्यो दुईजनालाई, टक्क दुईजना यता आऊ त, तिमी उठ त, तिमी पनि उठ त, दुईजना आऊ ल, म हेर्नुहोस् आऊ, टक्क रोक्यो, मैले मागेँ ल, के दिनु भनेर माग्यो।
नखाऊ।
छैन, तिमीले भन अब, मसँग सुन र चाँदी छैन भन न,
मसँग सुन र चाँदी।
तर मसँग जे छ म तिमीलाई दिन्छु। नासरत येशूको नाममा हिँड त। झराक्कै उठ्यो। हालेलुया। त्यो लङ्गडे मान्छे 40 वर्ष भएको थियो लङ्गडो भएको। त्यो दुईजना चेलाहरू जाँदै थियो, त्यो लङ्गडोले माग्यो, अनि उसँग केही छैन बिचरा चेलाहरूसँग, न मसँग सुन छ न मसँग, हेर्नुहोस् है, पढ्नुहोस् त तपाईँले प्रेरित 3:6।
तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड।
आमेन। नासरत येशूको नाममा हिँड भन्ने बित्तिकै त्यतिखेर के भयो अरे, तिनले त्यसको हात, दाहिने हात समातेर त्यसलाई उठाए, तुरन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो, अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। आमेन। चेला, हेर्नुहोस् है, मैले भने नि चेला, यो चेलाहरू दुईजना चेला, उनीहरूसँग पैसा थिएन बिचरा, पैसा थिएन। पैसा नहुँदाखेरि कति गाह्रो हुन्छ मान्छेलाई। पैसा नभएको बेलामा के गर्यो उनीहरू? परमेश्वरको महिमा गर्न चर्च जाँदै थियो। आज तपाईँ हामीलाई पैसा भएन भने नि हामी चर्च जानै छोड्छौँ। याद गर्नुहोस्, जब हामीसँग पैसा छैन, ल भाइ अब सङ्गति छोड, यस्तो खाने मेलो छैन, अब के गर्ने, जाउँ त खेतबारीतिर खोलातिर माछा मार्न जाउँ कि त चरा मार्न जाउँ, पकाएर त खानु पर्यो, चामल मात्रै छ घरमा, के गर्ने? यो चेलाहरू हेर्नुहोस्, छैन बिचरा, उनीहरू पैसा छैन एक रुपियाँ पनि। उनीहरू कहाँ जाँदैछ? मन्दिरमा परमेश्वरको आराधना गर्न जाँदैछ। टक्क जाँदा त एउटाले भिखारीले भिख माग्दैछ, त्यो पनि लङ्गडो जन्मेदेखिको, दिनु भन्यो। कस्तो भयो होला उनीहरूलाई? कस्तो परमेश्वरलाई विश्वास गरेछु, माछा मार्दा त हल्का फुल्का पैसा आउँथ्यो, चर्च जाँदा त पैसै हुन छोड्यो। भयो कि भएन होला बिचरा उनीहरूलाई? हो नि, यीशु त स्वर्ग गइसकेको समय हो यतिखेर। यीशु सँगसँगै हिँड्दा त सँगै खाना पाउँथ्यो नि त, रोटी खान पाउँथ्यो, माछा खान पाउँथ्यो, जहाँ जहाँ घरतिर जान्थ्यो त्यहीँ खान पाउँथ्यो। यीशु छैन सँगै, अब भिखारीले भिख माग्दैछ, यसो काम गर्दा उनीहरूले माछा मार्थ्यो, पैसा आउँथ्यो नि त उनीहरूलाई। छैन हौ, एक रुपियाँ छैन बिचरा, यहीँ लेखेको छ, सुन चाँदी मसँग केही छैन भनेको छ त्यो लङ्गडो बिचरा भिखारीलाई। अब भिखारी कसैले माग्यो भने हामीले के भन्छौँ, छ भने दिन्छ, छैन भने छैन भन्छौँ नि। उसले तर एउटा कुरा भन्यो, मसँग सुन चाँदी छैन, तर मसँग जे छ म तँलाई दिन्छु, नासरत यीशुको नाममा हिँड भन्ने बित्तिकै त्यो लङ्गडो चाहिँ झ्याराचुरुक उठ्यो। आज तपाईँ चेला बन्नुभयो भने नि तपाईँसँग केही छैन अरे, केही छैन, तर तपाईँसँग हिम्मत हुन्छ, हिम्मत। हामी तपाईँसँग एउटा हिम्मत हुन्छ, मसँग केही नभए तापनि नि तपाईँसँग भए जस्तो हुन्छ। तपाईँसँग पैसा एक रुपियाँ छैन भने पनि तपाईँको गोजी पक्लाक पुक्लुक फुल्लिएको देखिन्छ, पैसा छ जस्तो लाग्छ। किनभने चेला हो, चेला हो नि त। चेलालाई एउटा कुरा थाहा हुन्छ, परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ भनेर। यो मान्छेहरूलाई नि जब प्रभु यीशुमा आए नि यिनीहरूको सबै काम छोडेर आए, अनि प्रभु यीशुसँगै हिँड्दा त यिनीहरूले खाना पाए, तर प्रभु गएपछि कहाँबाट पाए? परमेश्वरले जुटाउनु भयो। हेर्नुहोस् है, आज तपाईँ चेला बन्नुभयो भने नि तपाईँले टेन्सन लिनु पर्दैन। तपाईँ बहिनी, तपाईँ चेला हुनुभयो भने नि यीशुको तपाईँलाई प्रब्लम हुन्छ कतिवटा भए तापनि त्यो प्रब्लमले केही गर्न सक्दैन, किनभने तपाईँ चेला हो। चेला भएपछि हिम्मत आउँछ, म चाहिँ चेला हो, ताकत आउँछ हामीलाई, हौसला आउँछ चेला भएपछि चाहिँ। तपाईँको घर परिवार नि नराम्रो भए तापनि नि चेला भयो भने हिम्मत आउँछ, मेरो परिवार ठिक हुन्छ भन्ने चाहिँ चेलालाई त्यो डाइरेक्ट कनेक्ट हुन्छ, स्वर्गीयबाट नि डाइरेक्टली कनेक्ट हुन्छ। चेलाले जहिले पनि आफ्नो जीवनमा एउटा काम गरेको हुन्छ। किन उसलाई हिम्मत आउँछ, किन ताकत आउँछ भने चेलाले जहिले पनि सुसमाचार प्रचार गरेको हुन्छ। चेलाले जहिले पनि दुःख कष्टमा परेको मान्छेहरूलाई नि गएर सान्त्वना दिएको हुन्छ। आमेन। तपाईँ त्यो चेला बन्नुभयो भने नि तपाईँको परिवारमा नि अटोमेटिकली त्यो समस्या नि हटेर जान्छ। आमेन। किनभने तपाईँले चेला बनाउनु सुरु गर्नुहुन्छ, जब चेला बनाउँदै गर्दा तपाईँ आफै चेला हुनुहुन्छ अनि चेलाले चेला निर्माण गर्नुहुन्छ। त्यो चेला निर्माण